त्यो मलाई भेटोस् एकचोटि, त्यो बस्दैन मसित, त्यो पनि भएर म छोड्छु उसलाई।
उम्,
मलाई त्यो कानुन प्रोसेसबाट के हुन्छ त्यो गरिदिनु।
उम्,
पैसा पनि उसको नाउँमा छ 1 लाख, म पनि त्यो पनि छोड्न तयार छु, तर मलाई कानुनबाट त्यो छुटाइदिनु र त्यो मलाई दुईवटा छोरी चाहियो, छोडिदिनु।
उम्, उम्,
त्यो बस्छ भने मसँग त बसोस्, म राख्न तयार छु अहिले पनि, तर मलाई एकचोटि उसलाई भेट्नु पर्यो।
उम्, उम्, उम्,
उसलाई भेट्दा म कुरो गर्छु एकचोटि, म छोडिदिन्छु त्यो।
उम्। दर्शकवृन्द, समाजमा हत्या हिंसा जस्ता जघन्य अपराध सँगसँगै समाजमा विकृति फैलाउने कामहरू धेरैभन्दा धेरै बढिरहेको छ। कसैको श्रीमतीलाई अर्काको श्रीमानले लगेर जाने भने कसैको श्रीमती कुनै एउटा परपुरुषसँग जाने, आफ्नो घर व्यवहारै बिगार्ने। दर्शकवृन्द, यति बेला क्यामेराको फ्रेममा देखिराख्नु भएको छ सुशील कुमार मेहता। दर्शकवृन्द, रोजगारको सिलसिलामा आफ्नो परिवार र आफ्नो छोराछोरीको खुसीको लागि वैदेशिक रोजगारमा कतार जानुभएका सुशील कुमार मेहता यति बेला मिडिया सामु आउनुभएको छ। सुनसरीको इनरुवा नगरपालिका वडा नम्बर 9 बसोबास गर्दै आएका सुशील कुमार मेहता र फुलुदेवी मेहताको वैवाहिक सम्बन्ध भइरहँदा पनि उहाँ कतार जानुभएका समयमा कतार गएर 3 वर्षपछि घरमा आउँदै गर्दाखेरि उहाँको श्रीमती हराएको भन्दै यति बेला मिडियामा आउनुभएका छन्। दर्शकवृन्द, फुलुदेवी मेहता र सुशील कुमार मेहताको 3 सन्तान छन्। ती 3 सन्तानका आमा कोसँग गए भन्ने कुरा पनि तपाईहरूमाझ अब हामी प्रश्न पार्दैछौँ। यति बेला कतारबाट आएका सुशील कुमार मेहताले तपाईहरूमाझ श्रीमती हराइसकेपछि मिडियामा आउनुभएको र आफ्नो पीडा दुःख गुनासो पोखिराख्नु भएको छ। अब जोड्यौँ सुशील कुमार मेहतासँग। सुशीलजी नमस्कार, स्वागत गर्न चाहन्छु।
नमस्कार।
वास्तवमा तपाईँ कतार जानुभएको थियो है, कति वर्षपछि आउनुहुँदा चाहिँ तपाईँको श्रीमती फुलुदेवी मेहता हरायो?
3 वर्षदेखि मैले आएको, अनि घरबाट मैले काठमाडौँतिर आएपछि यो घरबाट निस्किसक्यो।
हो।
निस्किसकेपछि अनि दुईवटा केटीलाई लिएर हिँडेको छ, अनि केटा घरमै छ। अनि केटो चाहिँ मोटरसाइकल पहिले चोरी गर्थ्यो, अनि त्यो मोटरसाइकल किनिदिएको थियो हाम्रो श्रीमतीले
तपाईँको श्रीमतीले चाहिँ मोटरसाइकल किनिदिएको 40,000मा, त्यो अहिलेको लाने मान्छेलाई?
40,000मा। त्यो अहिलेको लाने मान्छेलाई। अनि मझौमा त्यो केटा पक्रायो, अनि मझौमा पक्राएपछि त्यो उसलाई धुबी थाना झिकायो। धुबी थानाबाट मेरो श्रीमतीले उसलाई 1.25 लाख खर्च गरेर उसलाई थानाबाट छोडायो। थानाबाट छोडाएर पछि मलाई पत्तो लाग्यो उता विदेशमा, त मैले उताबाट हतपत्तै आएँ इमर्जेन्सीमा, छुट्टीमै म आएको छु। मैले उताबाट आएपछि यो म आउँदैछु, यसलाई पत्तो लाग्यो, यो त्यो केटासित हिँडेको।
सुन्नु न, अनि तपाईँ चाहिँ 3 वर्षपछि आउनु हुँदाखेरि तपाईँको श्रीमती, तपाईँ काठमाडौँमा आउँदा आउँदाखेरि तपाईँको श्रीमतीले घर छोडेर गयो होइन?
घर छोडेर गयो।
3जना छोराछोरी छ भन्नुभयो, उहाँहरू लगेर गइसकेको छन् कि उहाँहरू चाहिँ घरमै छन्?
केटा चाहिँ 13 वर्षको छ, घरमै छ।
जेठा छोरो?
जेठा छोरो। अनि दुईवटा केटीलाई लिएर हिँडेको छ। केटी चाहिँ एउटा 9 वर्षको छ र एउटा 7 वर्षको।
तपाईँलाई एउटा प्रश्न म गर्छु, तपाईँ विदेश हुँदाखेरि होइन, अब सुशीलले तपाईँको श्रीमतीले होइन, तपाईँको श्रीमतीले चाहिँ अहिले जाने अनिल मेहता हो, र अनिललाई बाइक किनिदिएको, अनि अनिल जेल गएपछि चाहिँ उसैले 1.25 लाख खर्च गरेर कति खर्च गरेर निकालेको भन्ने कुरा तपाईँले थाहा पाइराख्नु भएको थियो, र त्यो थाहा पाउँदा चाहिँ तपाईँले किन केही गर्नु भएन र अहिले मिडियामा आउनुभयो?
अनिल मेहता। म उताबाट मैले थाहा पाएपछि मैले उताबाट आएँ, अनि त्यही बिचैमा यो निस्किहालेँ।
हो।
निस्किहालेँ। मैले त्यो अब केटीलाई खोजेर र केटालाई समात्छु भनेर खोज्दा खोज्दै 2 महिना भइसक्यो अहिले। अनि मलाई पत्तो लागेन। अनि लास्टमा उपाय मैले मिडियामा आएँ।
भनेपछि अहिले तपाईँको श्रीमती है अनिल मेहता तपाईँकै आफ्नै गाउँको के साइनो नाता केही पर्छ?
नाता केही छैन, हाम्रो घरदेखि 5 किलोमिटर दूर छ। हाम्रो छिमेकीमा कहिलेकाहीँ त्यो आउँथ्यो।
उसको पनि श्रीमती छन् कि ऊ कन्ने एकदम
उसको पनि श्रीमती छ, दुईवटा छोरी पनि छ केटोलाई पनि। अनि त्यसको श्रीमती अलि लालटी छ, लाठी छ।
लाठी छ है। दर्शकवृन्द, यति बेला समाजमा विसङ्गति विकृति जस्ता कुराहरू दिन प्रतिदिन बढिरहेको छ। जुन सुशील कुमार मेहताको श्रीमती अर्काको श्रीमानसँग गएको छ, जसको पनि श्रीमती अनि 2 सन्तान छन्।
र दिनौँ दिन यसरी विसङ्गति र विकृति फैलिरहेको छ भने हामी यसलाई कस्तो खालको चाहिँ मापदण्ड अनुसार सजाय दिलाउने भन्ने पनि एकदमै कुराहरू निस्किने गर्छन्। दर्शकबिन, यति बेला सुशील मेहतासँग हामी जोडिरहेका छौँ र उहाँको श्रीमती हराइएको छ परपुरुषसँग, जो अर्काको श्रीमानसँग हराएको छ उहाँको श्रीमती, जसको चाहिँ श्रीमानको दुईवटा सन्तान छन् भने सुशील कुमार मेहताको तीनवटा सन्तान छन्। जेठो छोरो 13 वर्षको जेठो छोरालाई घरमै छोडेर दुई सन्तान लिएर भागेका छन् यति बेला फुलुदेवी मेहता। र जुन सुशीलजी तपाईँसँग कुराहरू भइरहेको छ होइन, तपाईँ मिडियामा आउनुभएको छ, तपाईँको आफ्नो व्यक्तिगत आफ्नो चाहिँ एउटा रियल समस्या होइन, वास्तविक समस्या लिएर आउनुभएको छ। यो समाचार तपाईँ र मेरो जस्ताको तस्तै प्रस्तुति भइरहेको छ। जो पीडामा परेर नै मिडियामा आउने हो, अन्याय भएपछि न्यायको लागि होइन। र तपाईँ विदेशमा हुँदाखेरि तपाईँको श्रीमती फुलुदेवीलाई तपाईँले पैसा नपठाएको कारण पो त्यसो गरेर तपाईँलाई छोडेको हो कि?
पैसा त महिना महिना पटक्कै सबै महिना पठाउँदै थिएँ मैले। अनि पैसा चाहिँ नपठाएको 3 महिना पहिले नै मलाई डर लाग्यो, यो मलाई यताबाट म कहाँ जान्छस् भन्दै थिएँ, त्यो बजारमा छु, आज यता छु, आज उता जान्छ, मलाई मान्छेहरू भन्थ्यो। त मैले उसलाई भनेको तिमी बजार जान्छस्, यता जान्छ, मलाई ढाँट्ने कुरा गर्छ, तिमी घरमै, तिमी भन्छौ म घरमा छु, तिमी घरमा छैनौ। अनि त्यसले भन्यो मलाई गाली गर्नुहुन्छ, मैले गाली गर्थेँ फोनमा। अनि फोनमा गाली गर्थेँ, ऊ भनौँ मलाई तिमीलाई पुलिस थानामा थुनाउँछु मलाई। अनि मैले उताबाट भने मलाई पुलिस थानामा थुनाउँछस् भने म पनि त्यो केटोलाई चाहिँ त्यो जेलमा हाल्छु र जेलमा हाल्छु भने त त्यो मेरो श्रीमतीले भनौँ मलाई कुट्छु र।
होइन, कतिजना श्रीमतीहरू पनि बुढा आफ्नो श्रीमान विदेशमा हुँदाखेरि पीडित भएका छन् है, धेरै श्रीमतीहरू पीडित भएका छन्।
होइन त्यस्तो होइन,
त्यो कुरा पनि सामाजिक सञ्जालमा हामीले देखेका छौँ होइन।
मैले 4 महिना पहिले नै पैसा यो गाली गरौँ न मलाई, 4 महिना पहिले पैसा पठाएर पठाउन बन्द गरेको। अनि त्यो टाइममा मेरो बुढीको नाउँमा एकाउन्टमा 2.5 लाख पैसा थियो। अनि 4 महिना मैले नपठाएको त्यो 2.5 लाख त खाँदैन 4 महिनामा पैसा, बढी खाने हो त महिनामै 10,000 भन्दा 15,000, 15,000 भन्दा 20,000, तैपनि पैसा रहिजान्छ नि। त्यसैले मैले 4 महिना खालि पैसा नपठाएको। अहिले उताबाट आउँदाखेरि हाम्रो हातमा 1 रुपियाँ पनि पैसा छैन। अनि त्यही 4 महिनाको पैसा अलिकति 1-1.5 लाख जति छ, त्यही पैसा हो। अहिलेसम्म खोज्दा हिँड्दै 2 महिनादेखि त्यो पैसा पनि 70-80 हजार लगभग खर्च भयो।
अहिले श्रीमती खोज्नु भएको चाहिँ कति महिना भइसक्यो, कति दिन भयो
2 महिना लगभग भइसक्यो।
हो?
हो।
दर्शकबिन, सुशील कुमार मेहता आफ्नो श्रीमती कतारबाट 3 वर्षपछि आउँदै गर्दाखेरि काठमाडौँमा आएको थाहा पाएपछि श्रीमती फरार छन् फुलदेवी मेहता। र आफ्नो श्रीमती र दुई सन्तानलाई खोज्दै हिँड्दै खोज्दै हिँड्दै भोक प्यास तिर्खा निन्द्रा नबनी हिँडेका यति बेला सुशील कुमार मेहता 2 महिना भइसकेको छ र प्रहरी प्रशासनमा पनि उजुरी दर्ता गरिसकेका फुलुदेवीलाई खोज तलास भइरहँदा यति बेला मिडियासम्म आउनुभएको छ, मिडिया सामु आउनुभएको छ सुशील कुमार मेहता। र यो भिडियोलाई हामीले यो भिडियोको स्क्रिनमा फुलुदेवी मेहताको फोटोलाई पनि सार्वजनिक गरेका छौँ। तपाईँहरू जो कसैले, तपाईँहरू जसले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, कृपया यो सुशील कुमार मेहताको श्रीमतीलाई भेटाउनको लागि एकदमै ठुलो सहयोग गरिदिनु होला र यो भिडियोलाई जति सक्दो सहयोगी मन भएका हात हातसम्म पुग्ने गरी सहयोग गरिदिनु होला। र फेरि म जोडिने क्रममा छु यति बेला सुशील कुमार मेहतासँग। र मैले तपाईँलाई भन्दैछु होइन, धेरै श्रीमतीहरू घरमा बसेका हुन्छन्, श्रीमान विदेशमा हुन्छन्, तर श्रीमतीलाई पनि विदेशबाट एक किसिमको टर्चरहरू दिएका होइन, पीडाहरू दिएका, यातनाहरू फोनबाट पनि अब तँलाई आएर काट्छु मार्छु होइन, तँलाई चाहिँ अब त्यहाँ तेरो आज चाहिँ रात, तँलाई आजको रातमै सिद्ध्याउँछु भन्ने श्रीमानहरू पनि छन् नि, हामीले देखिरहेका छौँ। कतै तपाईँले त्यसो त भन्नुभएको थिएन?
त्यस्तो मैले भनेको छुइनँ, त्यो मलाई भन्दै हुनुहुन्थ्यो।
तपाईँलाई पुलिसले चाहिँ के कारणले पक्राउँछु भन्नुहुन्थ्यो?
तपाईँ आफ्नै बिहा गर्नु, मलाई भनेको छ बिहे गर्नु, म तिमीसित बस्दिनँ यस्तो भनेको। किन बस्दैन, 15 वर्ष बसेँ मसित, पहिले यति दुःख थियो तिमीलाई, त्यो बेलामा खान नपुग्थ्यो, त्यो बेलामा बसेँ, आज बसेर खानु टाइम आयो अनि अहिले भन्नुहुन्छ बस्दिनँ, के भयो? होइन त्यस्तै म अब बस्दिनँ यस्तो भन्दै थियो।
हो, भनेपछि तपाईँले चाहिँ उताबाट यस्तो पीडा यातना दिने कुनै गर्नु भएको छैन
हो। मैले त्यस्तो गरेको छुइनँ हो।
हो?
तपाईँको श्रीमतीले आफसे आफ परपुरुषसँग तपाईँलाई छोडेको जस्तो देखियो है। दर्शक यति बेला सुशील कुमार मेहता एकदमै भावुक भएका छन्, उहाँको आँखाभरि आँसु देखिन्छन् र यति बेला छोरा मान्छे रोएर आफ्नो पीडाहरू पोख्नु भनेको पक्कै पनि एकदमै पीडामै पर्नु हो यो, र हामीले देखिरहेका छौँ। र दर्शकवृन्द,
त्यो भेट्दैन भने नि त्यो मलाई भेटोस् एकचोटि, त्यो बस्दैन मसित, त्यो पनि भएर म छोड्छु उसलाई। मलाई त्यो कानुन प्रोसेसबाट के हुन्छ त्यो गरिदिनु। पैसा पनि उसको नाउँमा छ 1 लाख, म पनि त्यो पनि छोड्न तयार छु, तर मलाई कानुनबाट त्यो छुटाइदिनु र त्यो मलाई दुईवटा छोरी चाहियो, छोडिदिनु। त्यो बस्छ भने मसँग त बसोस्, म राख्न तयार छु अहिले पनि, तर मलाई एकचोटि उसलाई भेट्नु पर्यो, उसलाई भेट्दा म कुरो गर्छु एकचोटि, म छोडिदिन्छु। त्यसो भए
दर्शकवृन्द, एकदमै मन छुने कुरा, एउटा आफ्नो श्रीमती यति धेरै समयसम्म हराइरहँदा पनि एउटा श्रीमानले यति धेरै माया गर्दो रहेछन् भन्ने कुरा भिडियोबाट प्रमाणित भइसकेको छ। किनभने मेरो दुई सन्तान र श्रीमती अझै पनि आउँछ भने आओस्, किनभने म स्वीकार्न तयार छु भनेर चाहिँ सुशील कुमार मेहताले भन्नुभएको छ। र दर्शकवृन्द, म फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, यति बेला सुशील कुमार मेहताको श्रीमती फुलोदेवी मेहता हराइरहेको छ र तपाईँले खोज्नको लागि एकदमै तपाईँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। यति बेला सुनसरीबाट झापाको दमक आएर आफ्नो पीडा मिडिया मार्फत राखिराख्नु भएको छ दर्शकवृन्द, र उहाँको श्रीमती झापामै छन्, दमकतिरै छन् भन्ने कुरा पनि उहाँलाई अन्दाजको हिसाबले उहाँ यति बेला यहाँ आउनुभएको छ। हामी लाने व्यक्तिको पनि फोटो सार्वजनिक गर्नेछौँ र उहाँको श्रीमतीको पनि फोटो सार्वजनिक गर्नेछौँ। र म फेरि जोडिन चाहन्छु, यति बेला अनिल कुमार मेहता, सुशील कुमार मेहता भने एकदमै पीडामा हुनुहुन्छ। र सुशीलजी, अब तपाईँले जुन भनेको वचनहरू होइन हेरिराख्नु भएको छ दर्शकले, पक्कै पनि आम दर्शकले तपाईँलाई सहयोग गर्नेछ। र अनिल कुमार मेहताले नै लगेको भन्ने कुनै तपाईँलाई कसरी प्रमाण छ? केही प्रमाण?
त्यसको गाउँको मान्छे पनि सबै भनिन्छ, अनि हाम्रो गाउँको मान्छे पनिहरू भनिन्छ, त्यो उसको गाउँको मान्छेहरू भन्छ सबैले त्यस्तै हो। उसको घरको उसको बुवाले पनि मलाई, केटोको बुवाले पनि भनेको साइकलमा चढाएर मैले घर लगेको। एक दिन राति उसको घरमा बस्यो, त्यहाँबाट मान्छेहरू गाउँको हेरेपछि अनि त्यो आफ्नो बहिनीको घरमा सारे राति एक राति बसेर आयो। त्यो भाग्नभन्दा पहिले नै एक राति त्यहाँ पनि बसेर आयो। जुन दिनदेखि थानामा जुन दिन छोडायो नि त्यो दिन उसको घरमा गएर बस्यो राति। केटो सबै नानीहरूलाई घरमा छोडेर उसको घरमा राति बसेर आयो। तैपनि तर पनि म भनिराखेको छु, मलाई भेटोस्, उसको खुसी जे लाग्छ मेरो बुढीको म त्यहीँ गरिदिन्छु।
हो भनेपछि यति बेला
हो, मसित बस्छ भने बस्छ, बस्दैन भने त्यही केटासित बस्छ, म त्यो पनि तयार छु, तर मलाई एकचोटि भेटोस्,
दर्शकवृन्द, सुशील कुमार मेहताको कुराहरू तपाईँहरूमाझ हामी राखिरहेका छौँ र हामी एक पक्षको मात्रै कुरा सुन्ने छैनौँ। हामी उहाँको श्रीमती फुलुदेवी मेहताको पनि कुराहरू हामी तपाईँहरूमाझ राख्नेछौँ, किनभने एक पक्षको कुरा लिएका छैनौँ कसैको पनि, हामी दोहोरो पक्षको कुरा लिनेछौँ। र फुलुदेवी मेहता पनि आफ्नो पीडा पो भएर, आफ्नो व्यथाहरू धेरै भएर उहाँ सुशीललाई चाहिँ छोडेर गएको हो कि यो पनि हुनसक्छ। हामी फुलोदेवी मेहताको पनि पक्कै पनि तपाईँहरूमाझ कुरा राख्नेछौँ र पुनः फलोअप हामी फुलोदेवी मेहता अनि सुशील कुमार मेहता उहाँहरू दुवैको फेरि फलोअप भिडियो पनि राख्नेछौँ र सुशीललाई उहाँको श्रीमतीसँग पनि भेटाउनेछौँ फलोअप भिडियोहरूमा है। दर्शकवृन्द, हामीलाई फलो गरेर हामीसँगै रहनुहोला। र सुशील कुमार मेहता, यति बेला तपाईँको श्रीमतीले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँको आवाज सुनिराख्नु भएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई भेटोस् एकचोटि, मसित कुरो गर्नु, उसको जो इच्छा छ म त्यो गरिदिन्छु।
हो।
हो, मसँग बस्ने इच्छा छ त बसोस्, नबस्ने इच्छा छ भने त्यही केटासित बस्ने इच्छा छ त्यो केटासित बसोस्, मलाई टेन्सन छैन, तर मलाई भेटोस् एकचोटि। मेरो नानी एउटा दुईवटा छ अहिले, कहाँ राखेको छ त्यो थाहा भएन, त्यो नानीलाई दिनु, म पढाउँछु लेखाउँछु, पछि गएर बिहे सादी गर्छु म। त्यो नानीहरूलाई पछि दिन्छ, के गर्छ कि बेचिन्छ के गर्छ त्यो थाहा भएन, तर दुईवटा नानीहरू छ त्यो फिर्ता पाउँ म।
हो।
हो, अनि महिलाको जे मन छ त्यही गरौँ, मलाई मतलब छैन। बस्न इच्छा छ म राख्न पनि तयार छु।
अब बस्ने इच्छा छैन भने त जहाँ बस्न इच्छा छ त्यो बस्न सक्नुहुन्छ।
हो।
हो, म उसैको निर्भरमा सबै थोक छोडेको छु।
दर्शकवृन्द, सुशील कुमार मेहताले आफ्नो श्रीमती हराइसकेपछि आफ्नो पीडा दुःख सँगसँगै फुलु देवी मेहतालाई यदि तपाईलाई स्व इच्छाले बस्न चाहनुहुन्छ भने दुईटा सन्तान लिएर आउनुहोस्, म स्वीकार्न तयार छु भनेर भनिसक्नु भएको छ। कुनै पनि श्रीमानले श्रीमतीलाई यो कुरा भन्छ जस्तो लाग्दैन। दर्शकवृन्द, सुशील कुमार मेहताले फुलु देवी मेहतालाई अति धेरै माया गर्दो रहेछ भन्ने कुरा पनि उहाँले प्रमाणित गर्नुभएको छ। र तपाईसँग हामी फलअप भिडियो फुलु देवी सँगसँगै फेरि सुशील कुमार मेहताको पनि राख्नेछौँ। अहिलेको लागि तपाईहरूबाट हामी बिदा लिन चाहन्छौँ। यति बेला क्यामेरा पर्सनमा हुनुहुन्छ दीपक राई सँगसँगै मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।